गुड मर्निङ साथीहरू। हामी चाहिँ म चाहिँ ससुराली घर दोर्पामा छु है। अहिले चाहिँ हामी पञ्चबलीको पूजा गर्न, पञ्चबली गर्न चाहिँ हामी साप्सु खोलातिर जाँदैछौँ।
किन भरे होला त नि।
सम्पूर्णलाई नमस्कार छ,
नानाको देख्दा
शुभ बिहानी भन्न चाहन्छु। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला।
नलाग्नु भरे खोला कि यो चप्पलै लाएर हिँड्नु, भरे पानीतिर पस्नु, त्यति गर्दा भिज्छ मात्रै हुन्छ।
मेरो ससुरा ध्यानेम्पा,
जुत्तै ठिक हुन्छ, चप्पल त
जुत्ता चप्पल हुँदैन, पानीमा पसे पसोस्,
म त भिज्छ पछि त्यो
आ भिजोस्, खुट्टा बिग्रेन भने भइगयो नि।
खुट्टा त के बिग्रिनु जन्मेपछि।
अनि
निर्णय ल्याएर यता कता राखिदियो र भोलि पैसा पऱ्यो।
भोलि आज नि।
आजै सक्ने हो जम्मै त्यही।
नाना स्टुल छैन पो आज त आउँछ
लु बाबा हामी गयौँ है त।
अहिले अलिक गरौँ गरौँ हुन थालेपछि त फेरि
ल हामी चाहिँ साप्सु खोलातिर लाग्यो।
सासु खोलाको चेपा,
साप्सु खोलाको माछा छैन, राँगा चाहिँ लिनु।
सासु खोलाको चेपाले मेरो दिउ नै पेट नै गडबड भइरहेको छ। ए खानु पनि म त पुने सबितेकोसम्म खाएको, अनि के अर्काको खाएको हुन्छ त, आफ्नो त सम्हाल्नु सकेको छैन, अर्काको खाएको। हजुर ल्याउनु पर्दैन।
कुखुरा परेवा
सबै
मधेसबाट आएको, टन्नै गर्मी,
आमाले भन्थ्यो यहाँ।
43-45 डिग्री गर्मीबाट आएको, एकदम शीतलमा मस्त सुताइ भयो। बिहान पनि सुतौँ सुतौँ लाग्दै थियो, तर अब खल्याङ मल्याङ गरेपछि, हल्ला खल्ला गरेपछि सबैजना काममा पूजामा जाने, कोही के खोज्ने कोही के खोज्ने भएपछि अलिक सुताइ भएन। अनि अब चाहिने सामग्रीहरू लिएर हामी चाहिँ पूजा स्थलतिर। यो चाहिँ हाम्रो टिकाराम सालो र
त्यो उसले बोकेको भए हुन्छ। ए
बहिनी सृजना ए परारको साल खुब सहयोग गर्नुभएको छ। कता यहाँ देखाउनु भन्छु कि सृजना बहिनी है, हाम्रो टिकाराम सालो जान।
हिँड्नु तपाईँहरू जानु, बाबु हामी माथि यता यतै।
फुलबारी फुल राम्ररी फुलाउनु भएको छ। ए फुलहरू फुलेको छ। यहाँ चाहिँ एभोकाडो राम्रै फलेको छ, यतिको राम्रै भन्नुपर्छ एभोकाडो। ल अब हामी गुटुङ टुङ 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 जाने हो साप्सु खोला। साप्सु खोला जाने हो।
पनि किनेको थियो, ढोका राख्ने बेलामा पनि बिर्सेर गयो कि लगिन। अनि भागेर यो लान्छु भनेको त्यो पनि बिर्सेर।
त्यो त अगाडि त्यो बिसन्जी राखिन्छ कि भरे त के हुन्छ हुन्छ अनि बिर्सेको छ। माक्रै काम गर्यो।
भरे आमा पनि यस्तै भए त शीतल जीवन
के माछा
तर तल सेप्लु त होइन, मझुवातिरबाट पनि दाउरा चाहिँ बोकेकै हो, नगरेको चाहिँ होइन।
बोकेकै हो जिन्दगीको जुवाले हातबाट ल्याएकै हो।
तर
तल अहिले तल त मुनिबाट पनि ल्याएकै हो। तर अहिले चाहिँ
त्यति दाउरा ल्याएर पनि आएर धान कुट्नु पर्ने। अहिले जस्तो भए त म त भन्छु नि के गर्ने,
के गर्छ डाँगर पनि हो नि त।
मार्ने पो त्यति नगर्नु, त्यति गरेर त धान
म त सम्हाल।
ल होइन होइन, म अगाडि जानु पऱ्यो।
अन्त
यहाँ चाहिँ हाम्रो सुरेशम्मा बहिनी र ताराम्मा पछाडि पछाडि, त्यस पछाडि म, त्यस पछाडि यहाँ अगाडि चाहिँ
देखाइदियो गृहमन्त्री भन्नु नि त।
गृहमन्त्री हाम्रो मेरी रैनी पनि दगुर्दैछिन्, शिवकुमारी। हेलो शिवकुमारी, खै ल शिवकुमारी।
हेलो, शुभ बिहानी है सबैजनालाई। अब के गर्नु, नमस्कार छ। हामी त पञ्चेबली गर्नु हिँडेको साप्सु खोला
हो त। ए बिस्कुटहरू बोक्नुपर्छ त
उतातिर बोक्नु न
अलिअलि।
ऊ धेरै बेर बसिन्थेन,
भरे उकालोमा थरथर काम्ने भने त
अनि
हिँडिराखेको कुरा नहिँडेको धेरै अन्तर नि। ऊ बाजेहरू तल पुगिहाल्नु।
ल
तिमीहरू पनि कुद्थ्यौ होला नि हामी।
ल हामी करिब करिब साप्सु झारिसक्यौँ है मित्रहरू। घाम टिलिलिलिलिली लागेको छ। भरे निस्किँदा चाहिँ राम्रै पसिना बगाइ हुन्छ जस्तो छ। ल हाम्रो चाहिँ नि यो पछिल्लो टोलीको लस्कर हो। हाम्रो धनशेर बाबाले राँगा कताबाट लग्यो? यतैबाट हो।
बोकेर लग्यो कि क्या हौ? राजाको छैन त नि, बोकेर लग्यो।
रागाको खुट्टा अनि 4 बजे हिँडेको त्यो त अनि
अनि हो त नि, खोइ त नि हेर आएको त।
आजको पञ्चबली पूजा चाहिँ ढुङ्गेमा 12 घरे। कुन कुन भाइको सन्तान? साइला र अर्को यता तल आलेतिरकोहरू सबै साइलेको हो।
साइलाले बाजे चाहिँ, तर गाउँमा चाहिँ जेठा माइला साइला
हजुर, ऊ
सबै भाइ चारै भाइ
बाँडा छ साइला
माछा हाँगा
माथाहाँगाको चाहिँ पुर्खाहरूले भाकल गर्नुभएको रहेछ। अनि बेला बखतमा अलिअलि दुःख दिने पितृहरूले दुःख दिने, अनि धामी राख्दाखेरि धामीले चाहिँ लु यसरी भाकल देखिन्छ है तपाईँहरूको पुर्खाहरूले गरेको, लु खुट्टा यहाँ रहेछ है बहिनी ऊ राँगाको गो पहिल्याउँदै झर्दैछौँ।
छ त नि खुट्टा फेरि यता।
अनि त्यो भाकल देखिएपछि चाहिँ ल अब चाहिँ नि छोरा नातिहरूले चाहिँ नि मिलेर चाहिँ नि पञ्चबली गरिदिउँ, पुर्खाहरूको चाहिँ नि भाकल पुरा गरौँ भन्ने कुराहरू सरसल्लाह भए बमोजिम आज चाहिँ भाकल बुझाउने काम हुँदैछ।
एउटा बोकेर ल्यायो होला, एउटा यसो यसो गर्दाखेरि गरिदिउँ भाकल पुरा
यो टाढा पनि झर्ने रहेछ नि त। अनि हामी चाहिँ प्रसाद ग्रहण गर्नलाई र पूजा गर्नलाई र प्रसाद ग्रहण गर्नलाई हामी साप्सु खोला यहाँ तलै तपाईहरुले आवाज त सुन्दै हुनुहुन्छ होला, साप्सु सुसाइरहेको। ल यहाँ पछाडिको टोली चाहिँ धेरै जसो चाहिँ मेरो भदै, अनि कोही कोही सालो पनि हुनुहुन्छ। रातो लाउने गोरे चाहिँ सालो, अरू चाहिँ सबै भदै। ल
यस्तो बाटोमा नि ट्र्याक्टर कसरी झर्ने नि?
झर्छ बाटो, पानीले अलिअलि माटो जति पखालेछ। भरे फर्किँदा चाहिँ मजाले भुँडी थर्काउँदै चाहिँ नि ट्र्याक्टरमा
ढुङ्गा हानेर
ढुङ्गा हान्नु पऱ्यो नि।
पानी जमाएर पानी जमाउँदै होला के गरेको आगो चाहिँ कसरी बालो
यो माथि बिचमा चाहिँ बाटो अलिक सिधा बाटो झरेको, अलिक बाटो मेटिसकेको रहेछ।
पहिला यता थियो त्यसो बाटोमा।
ल साथीहरू, हामी साप्सु खोला झऱ्यौँ। ल हे सम्पूर्ण ससुरालीहरूलाई नमस्कार हे सलाम। ल हामी चाहिँ अहिले साप्सु आइसकेका छौँ। साप्सु खोला हाम्रो मेरो ससुराली आएपछि चाहिँ माछा मारेर एक दिन चाहिँ खाने चलन थियो। ल यस्तो छ। ल यहाँ चाहिँ पूजा अर्चना हुँदैछ। यो टोलीको सबैभन्दा पुर्खा हाम्रो चाहिँ डम्बर दाई जेठू, मेरो बिहाको सुरु ताका धेरै सम्पर्क र सङ्गत उहाँसँग हो एकजना। ए ल है त अब, ल है त अब, ऊ हाँसको भाले उम्किएर।
होइन आइपुग्नु भयो।
हजुर हजुर। ल
हजुर के हो दाजु? अलिक कडा कडा दाउरा
यहाँ छ राँगा।
ग्यास होइन होइन, म त तिन नहिँड्नु हुँदैछ त तपाईँ त
कहाँ हिँड्छु त अनि? कता 40 वर्ष छिटो, कता 60 वर्ष बुढो।
भर्खरको मान्छे कहाँ हो?
अब यहाँ आगो बालियो। ल महिला टोलीहरूको पनि आगमन भयो है।
भयो भयो।
ल है महिला टोलीहरू
दाजुले बताएको।
यहाँ चाहिँ पूजा गर्दै हुनुहुन्छ हाम्रो पञ्चबली टोलीको प्रमुखले। साफ सुखला भदै निरस सन्देश भदै। हाम्रो यता त पहेँलो टी सर्ट लाउने त अब तपाईहरुले धेरै चिन्नु भएको छ। हाम्रो धनसेर बाबै नयाँ बेहुला। ल पूजा धमाधम सुरु छ साथीहरू। पञ्चबली यसरी गरिँदैछ। पहिले फुलपाती अक्षताहरूले पूजा गर्ने अनि अन्तिममा बलि चढाउने। बलि चढाएको भिडियोहरू चाहिँ आउँदैन, हामीले प्रसाद ग्रहण गरेको मात्रै भिडियोहरू आउँछ। जेठु यो चाहिँ भोग खाने,
हजुर, यो भोग खाने
त्यो माथिल्लो त के पो भनिन्छ, जयपति।
माथिल्लो जयपति। हजुर, जयपति भन्ने चाहिँ अब धुपझर मात्रै खान्छ, धुपझर मात्रै।
जयपति भन्ने चाहिँ धुपद्वार मात्रै, भुजेल कि के भनेर चाहिँ, ए भुजेल चाहिँ यो हो।
यसले चाहिँ अब भुजेल चाहिँ यो बगी मरेको अरे, यसलाई चाहिँ भोग दिनुपर्ने, भोग खाने यो चाहिँ
यसको कथा यस्तो छ। यो भोग खाने चाहिँ यो साप्सु खोला तर्दाखेरि बगाइ मरेको हुनाले र यो दुःख दिने गरेको हुनाले यिनलाई चाहिँ बलि चढाइँदो रहेछ।
यसलाई चाहिँ बलि चढाएर चाहिँ अब अलिकति सुखे साफे हुने गरेको भन्छ।
हजुर
अब हामी पनि अब के जान्नु र, तर पुर्खाहरूले भनेको गरिल्याएको है अरे है म थाहा यो जस्तो हामीले अब जस्तो पुर्खाहरूले गरिल्याएको त्यो चाहिँ अब हामीले गर्नु अब यसो हेरेको र देखेको र यसो गरिल्याएको अब जान्नु त के जानिन्छ र।
हो हो हजुर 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 हजुर। माथिल्लो जयपति भनेको चाहिँ
जयपति भनेको अब त्यो बाहुन पऱ्यो, अनि जयपति यसलाई
ए हो, यो साप्सु नदी तर्दाखेरि दुईजना तरेको, एकजना जयपति भन्ने ब्राह्मण र एकजना चाहिँ यी चाहिँ भुजेल
दुईजना तर अब यो भुजेल अरे अब गर्दाखेरि यो बगाई, यसलाई चाहिँ बगाई र लगेको भन्छ
हो। बगाइ लगेको हुनाले उहाँहरूको त्यो बगाइ लगिसकेपछि अलिक दुःख नदिउन्,
भनेर चाहिँ अब यसो के अरे साप्सु बादशाही नै अहिले पनि अब भन्नुपर्छ।
साप्सु बाचा भन्ने चलन थियो। हजुर
यो त अब साप्सु बादशाही, अब माथिल्लो जयपति, अब यो भुजेल साप्सु बादशाही भन्छ।
हजुर हजुर साप्सु बाचा।
अब
ल यस्तो छ यसको थोरै कथा।
हजुर
अनि त्यसो भएको हुनाले दुःख नदिउन् हाम्रा चाहिँ नि वारिपारी गर्ने सन्ततिहरूलाई भनेर यो पञ्चबली चढाउने चलन चलेको भन्ने गरिन्छ।
चलेको चलाएर ल्याएको भन्छ। अब
ल यस्तो छ।
त्यो साँझ लगाएको हो, दुईवटा खुकुरी भयो अहिले। होइन, सानो सानो।
राँगा भलकाजी राई यो बोको ओइ हान्लस।
के हाल्छ कहिले हानेको छैन ल
विनोद हानेको छ।
पछि त
हामी त हानेको अब तागत छैन, बिहानसम्म रक्सी खाएर बस्यो। खोइ कसले नहान्ने?
होइन, सोचिरहेको छ नि अब अहिले यहाँ सजिलो हुन्छ नि त अहिले।
ल नुन खोर्सानी लाग्यो नि। ल हामी चाहिँ पञ्चबलीको प्रसाद ग्रहण गर्दैछौँ।
ल राम्रो गरी खानु होला सबैजनाले।
हजुर, बिस्तारै प्रसाद ग्रहण गर्नु होला।
मासु छोडे पनि
अचार अरे।
खोइ हाम्रो सोलु
मासु र पानी छ बाबै? पानी
भाइ अनि भाइको त्यो ए भान्से गर्दा हुन्छ कि खा तपाईँ बाहुन?
सबैभन्दा अगाडि नानाभन्दा अगाडि बिहा गरेको अनि माइली होइन अनि
बाहुन सालो तपाईँ मर्नेकै झेली हुनुहुँदो रहेछ।
अगाडि बिहे गरेको
झन् सुटुक्क नानाले नदेख्ने गरिकन अघि नै कानमा गएर खुसुक्क भने बाख्राको मासु ल्याएर नानासँग दजार दिने। ए घिचन पनि त्यत्रो होइन हौ, त्यही एउटा पुछार त खाएको होइन, राँगाको, अघिको राँगाको त्यो त। अनि मैले तिमीहरूलाई पनि दिएको त, अनि मलाई मात्रै घिचन भन्छौ। ल गजबले खाइयो पञ्चबली। हाम्रो ढुङ्गे आलेको साइला हाँगाको भाइ वंशहरू, कुलपित्रदेखि भाइ वंशहरूको सबैको उद्धार होस्, पित्रहरूको र भाइ वंशहरूको चाहिँ उत्तरोत्तर प्रगतिको कामना सहित आजको पञ्चबलीको प्रसाद ग्रहण गरियो। होइन त सालो?
हजुर भेना।
तपाईँले यो हेर्छु भन्नुभएको थियो, यो
न्यु बगरको अघि तपाईँले झन्डै भाँच्नुभयो, आउँदाखेरि फेरि चटपटे बनाएर अमिलो चाहियो भन्नुभयो भने चाहिँ पाउनु।
नेबुवाको।
अघि तपाईँले झन्डै एउटा हाँगा भाँच्नुभयो।
हो ल ठिक छ। यतिको खोर्सानी चाहिँ फलाउनु पर्छ क्या, बनाउनु पर्छ। यता हेर्नु, यतिको।
हजुर यो पहिलोचोटि सुरुवात गरेको भएन, पछि प्रयास गरौँला।
ल धन्यवाद छ।
हाम्रो सादा बाजेको हाँगादेखि हामी आहारेदेखि आइरहेको छौँ।
हजुर
आहारेदेखि मेरो नाम सुनबहादुर, हजुर।
हजुर
मेरो बाबाको नाम अतिमान, हजुर।
हजुर, ल ल ल ल, हुन्छ हुन्छ।
आरेबाट म बुढो बाजे होइन, धन्यवाद मलाई पनि हजुर होइन।
हजुर हजुर, हस् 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 हस्।
ठिकै छ, म अतिमानको छोरा हजुर।
देख्यौ अचलबली को छ? माइतीमा जे होस्,
गर्मी भयो।
अब साइलो सालो जितराजले के गर्ने हो, भोलि कुदाउने हो कि पर्सि कुदाउने हो गर्मीमा।
जहिले कुदाए पनि पर्सि कुदाए पनि राम्रै।
ल ल, अब चाहिँ हाम्रो
हजुर भेना, ल
भोग चढाउने चाहिँ काम करिब करिब सकियो। अब बनाउने प्रसाद बनाउने, यहाँ भाले, यहाँ हाँस, परेवा,
प्रसाद पोलपाल।
उता राँगा, यता बोका।
हजुर, यहाँ बोका, हेर बोकाको हरिबिजोग। ल
हरिबिजोग पनि हुन्छ त।
यहाँ शिवकुमारी राई।
यो साप्सु बाचाइको चाहिँ प्रसाद हामीले चाहिँ यो निधारमा लाउनु पर्ने यो प्रसादी सबै चिताको कामहरू पुगोस्, बल माग्नुपर्छ है बच्चा।
हजुर
साप्सु बाचाइसँग हामीसँग होइन। ल नमस्कार।
यहाँ छ राँगा भदै। ल बलि सफल गर्नुभएकोमा तपाईँलाई धेरै धेरै बलि। हजुर मलाई त निकै खेप तर्दाखेरि डर लागिरहेको थियो, जे होस् सफल गर्नुभयो, धन्यवाद छ।
म पनि आफै सफल भएँ, मलाई पनि खुसी लाग्यो पुसै।
त्यो हजुर ल यस्तो हो। यो चाहिँ भोग खाने भुजेल, अनि यता चाहिँ ब्राह्मण जयपति। यो जयपति ब्राह्मण र यो भुजेल एकसाथ तर्दै गर्दाखेरि साप्सु बाचाले बगाइलगेको हुनाले यो साप्सु बाचा लाई सम्झेर यो पञ्चबली गर्ने हाम्रो गाउँघरको चलन छ। अनि भाकल पनि गरिन्छ। धेरै भाकलहरू चाहिँ हामीले चिताएको हाके ताकेको कामहरू पूर्ण होस्, हामीलाई दुःख कष्ट नहोस् भन्न खातिर पनि यो पञ्चबलीको भाकल गरिन्छ। र यसरी यो व्यक्तिगत रूपमा पनि गरिन्छ र यो सामूहिक रूपमा पनि गरिन्छ। व्यक्तिगत रूपमा गरेको भाकलहरूमा चाहिँ आफ्ना इष्टमित्र, छोरी चेली, ज्वाइँ चेला, भान्जा चेला अनि गाउँलेहरू, दरदाजुभाइहरूलाई निम्ता गरिन्छ। त्यसै गरी यो सामूहिक रूपमा गरेको हुनाले यो चाहिँ समूहभरिका ज्वाइँ चेला, भान्जा चेला र आफन्त दरदाजुभाइहरू भेला भएर पूजा यसरी सम्पन्न गर्ने स्थिति रहिआएको छ साप्सु खोलामा। यो साप्सु खोलामा। ल साथीहरू, यो पञ्चबली हाम्रो सम्पन्न भइसकेको छ। अब हामी कतै कतै चाहिँ खोलामै भेला भएर यो प्रसाद ग्रहण गर्ने चलन छ। हामी चाहिँ धेरै हाम्रा आफन्तजनहरू, नरनाताहरू, केटाकेटी, बुढाबुढीहरू अशक्त हुने हुँदा हामी चाहिँ प्रसादहरू बोकेर लिएर गएर गाउँमै बनाएर प्रसाद खाने हाम्रो योजना छ। अब यो राँगा बनाउने कुखुरा त बनाउन सुरु गरिसक्नु भएको छ, बनिसकेको छ, हाँस बन्दैछ, परेवा पनि बन्दैछ। अब हामी प्रसाद लिएर जान्छौँ। ल यस्तो छ साथीहरू, यहाँ आफन्तजनहरूसँग भेटघाट छ अहिले। मेरो फुपू सासू हुनुहुन्छ। हजुर हजुर हजुर। छोरी चेलीहरू, निम्तारूहरू भेला हुनुभएको छ। यहाँ चाहिँ मेरो सासू आमा हुनुहुन्छ। हजुर आमा, मेरो सासू हाम्रो बिहामा कुटुनी गरिदिनु भएको सासूले। हजुर यता मेरो साड भाइ, उहाँ चाहिँ चुम्लुङ, अहिले चाहिँ गाईघाटमा, हुन्छ। नमस्ते भदैनी, आरामै हुनुहुन्छ मेरो भदैनी? ए साइला हो कि काइला हो कि माइला हो? ल ल ल यसपालि चाहिँ चिन्ता यो घरमा बसाउने डम्बर दाईकोमा, डम्बर दाई अनि देवन सालो अनि हाम्रो भदै यहीँ हाम्रो धनसेर बाबैको लमी चाहिँ खासमा चाहिँ उहाँ नै हो है, जुराइदिने चाहिँ भेट गराइदिने सन्देश राई। उहाँ चाहिँ अलिक बहुरूपी खालको हुनुहुन्छ, कहिले केस सेतै पार्नुहुन्छ, अहिले चाहिँ कालो भएको बेलामा परेछ। ल ल अब ल यहाँ चाहिँ फुपू भदैनीको भेटघाट भयो। ल मेरी आमै लौ है त फुपू भदैनीको। ल यस्तो छ। ल छिटो गर्नु है साल। ओके धमाधम छ। के छ पाकेछ कान्छो सालो? ओहो पाक्ने चाहिँ यता रहेछ।
यस बा।
Let's go. लु यहाँ चाहिँ एक खाले भान्सा यहाँ पाक्दै रहेछ।
म बाहुन भान्जा ए भेना म बाहुन यो बाहुन भान्जा बोकाको मासु एकदम
सालो यो के हो यो? ए बाहुन। ओके अनि भुटुवा सकिसक्यो?
भुटुवा निकालिएन भेना आज
अनि त्यसको कर्जी मर्जीहरू कता हो त अनि?
बाहुनले नै सकिदियो।
अनि भिनाजुलाई अलिकति भनेर अघि नै भनेको इसारा गरेको सालो। ल यहाँ चाहिँ अघि तल पूजा गरेको सेतो बोकाको मासु। ल यहाँ धमाधम पाक्दैछ।
त्यो अर्को कस्तो छ? त्यो अर्को बाल्टी पनि खाली नै हो।
कस्तो त्यसमा अलिकति हाल्दा
थोरै पल्लोमा पनि हालिदिनु होला थोरै हो।
हालेको भेना हजुर यस्तै छ भेना यता चाहिँ धमाधम हामी
ल कान्छा सालो ठिक छ।
त्यो दुइटै हेर्दा हौ खाली छ कि छैन, धुनुपर्छ हौ।
सालो भदैहरू धमाधम पकाउँदै हुनुहुन्छ। खाना चाहिँ यहाँ पाकिसकेछ। यहाँ यो चाहिँ मेरो कान्छी सालीको छोरो सुरज सिंह छ।
सबै मामाहरू
भदै ऊ त सुन्तला पानी होइन, अलिकति ल्याउनु त।
ए भेना
तपाईँ बेमानी हुनुहुँदो रहेछ सालो।
म त एकदम बाहुन परेँ यताउता परेँ, साह्रो सजिलो हुँदो रहेछ हौ भेना बाहुन हुनु।
यहीँ भुइँ रकेट।
मेरो नमस्कार।
हाम्रो ससुरालको भुइँ रकेट सानो, तपाईँ पनि भुइँ रकेटै हो।
ए म होइन, हाम्रो भेनाले फेरि बेइज्जती गर्नु भयो फेरि।
रकेट भनेको सानो कुरा हो।
तपाईँको साला पो त हो, म त भुइँ रकेट त होइन त।
हो, मेरो सालो मध्येको सालो चाहिँ विनोद राई चाहिँ भुइँ रकेटै हो यो टोलको,
होइन हजुर, म होइन है, हाम्रो भेनाले मलाई ठट्टा गर्नुभएको है।
किनभने उहाँ चाहिँ एकदम फास्ट कामहरू गर्नमा। सालो पुच्छर त पोलेर सिँगै दनक दियो नि ल्याएर,
हजुर भेना, पुछर त म त झ्याप्पै झ्याप्पै हानिदिन्छु, हान्ने बानी छ।
टाउको चाहिँ पुरेतले पोलेर पनि कता राखिसकेछ।
तलै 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 तलै।
टाउको चाहिँ
सुन्तलाको बोट पनि देखाउनु न पुसै। सुन्तला घारी छ, रुद्राको घारी छ,
सुन्तला घारी छ हाम्रो चाहिँ नि, हाम्रो सन्देश भदैहरूको यो बगैँचा चाहिँ।
बगैँचा, यता सुँगुर फार्म छ,
ल ऊ अकबरे फार्म छ, अकबरेको बोट
अकबरे, सबै चिज छ यहाँ पनि तपाईँकोमा जस्तै।
हो।
आँप छ, कटहर छ, लिची छ, लिम्बू छ।
ल हेर्नु त साथीहरू, अकबरे खोर्सानी।
तर हाम्रो भेनाको जतिमा चाहिँ अलिक छैन, भेनाकोमा जस्तो चाहिँ।
अब हजुर यो बगैँचा नै लगाउँदा, खेती नै लगाउँदा चाहिँ यत्तिको हुन सक्दैन, तर एउटा दोडा चाहिँ यति मजाको हुन्छ। करिब करिब एक परिवारलाई मजाले खाने परिवारलाई पनि, खोर्सानी खाने परिवारलाई पनि यसले भ्याउँछ। ल
मागेर खानुपर्छ, भोक लाग्यो भने नलागे नखानु।
हो हो, शर्माउनु हुँदैन।
होइन होइन, शर्माएर के हुन्थ्यो?
अनि ल, अनि शर्माएर त कामै छैन नि।